ओ नेपालमा, ओ नेपालमा, यो के भयो हामीलाई, यो के गर्यो हामीलाई, निष्ठुरी भले यो के गर्यो हामीलाई, निष्ठुरी भले यो के गर्यो हामीलाई, आँसुको आहलमा डुबाई रुवाउनै रुवायो, सहनै नसक्ने कस्तो शोकमा डुबायो।
भुटानी ढुकढुकी भूकम्प पीडितका लागि राहत वितरण कार्यक्रम हामी विगत 2-3 हप्तादेखि नै अगाडि बढाइरहेका छौँ। भुटानी ढुकढुकी भन्ने एउटा कार्यक्रम छ युएसएमा। यो कुनै पनि एउटा गैर सरकारी संस्था पनि होइन, सरकारी संस्था पनि होइन, कुनै पनि एउटा विशेष हाम्रो जस्तै कलाकारहरूको समूहको एउटा संस्था हो।
बल कति छ तेरो खल्ती र थैलीमा? किनभने हामी गोर्खाली हौँ। तैँले, मैले भूकम्पलाई भन्दैछु, त भूकम्पले कालमुनिको बास त गराइस गराइस, कालमुनिको बास हुनेहरू स्वर्गमा के गर्दैछन् थाहा छैन, तर हामी जस्तो सोझो मान्छेलाई किन कालमुनिको बास पालमुनिको बास बनाउँदैछस्?
अहिले
Hello
Shrinath coat गाविस काप्रे 2 को राहत वितरण सुरु हुन लागेको छ र एउटा सानो समारोहका बीच हाम्रो कार्यक्रम अगाडि बढ्नेछ र यो भुटानी ढुकढुकी कार्यक्रमले यहाँका भूकम्प पीडितहरूलाई यसपटक चाहिँ आर्थिक राहत अगाडि वितरण गर्नेछ, जुन यहाँ पीडितहरू देखिरहनु भएछ।
hello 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 mic test, hello hello
यहाँ अगाडि सिडि बिजय अधिकारी हुनुहुन्छ, गायक तथा सङ्गीतकार धनु ग्याङ्मी मगर, युएसएबाट आउनुभएका खगेन गजमेर हुनुहुन्छ। उहाँ आज यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ र हाम्रा
hello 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 hello
यो काप्रेको लागि कार्यक्रम सुरु हुन लागेछ।
hello hello mic test सम्पन्न गर्न गइराखेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जहाँ हुनुहुन्छ कृपया यत्रतत्र छरिएर रहेका दाजुभाइ दिदीबहिनीहरूलाई गोलबन्द भएर एकै ठाउँमा उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु। सोच्न सके ब्रह्माण्ड जम्मै आफ्नो हुन्छ, सोच्न नसके आफै पनि बिरानो बन्छ, सोच्न नसके आफै पनि बिरानो बन्छ। नमस्कार। आज मिति 2072 साल वैशाख 31 गते तदनुसार 14 मे 2015 को दिन भुटानी ढुकढुकी युएसए भूकम्प पीडितका लागि राहत वितरण कार्यक्रम आयोजनामा उपस्थित रहनुभएका मेरा आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा आजको कार्यक्रमको सञ्चालक म अनुप गुरुङ, यहाँहरूले इन्द्र भनेर चिन्नुहुन्छ, हार्दिक स्वागत अभिवादन टक्र्याउँदछु। कुनै पनि यही ठाउँमा घाँस दाउरा गरेर 92 वर्ष बिताउनु भएका पूजनीय आदरणीय वयोवृद्ध हाम्रा आदरणीय हजुरबुवा श्री शमशेर बहादुर गुरुङलाई म मञ्चमा हार्दिक अनुरोध गर्दछु। सभापतिको आज्ञाअनुसार कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामी आज यो कार्यक्रममा यो रूपले हामी उपस्थित भएका छौँ। यो बारेमा हाम्रा अतिथिहरूले यहाँलाई स्पष्ट जानकारी गराउनुहुनेछ। यतिखेर हाम्रो माझ प्रमुख अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ भुटानी ढुकढुकीका भाइस प्रेसिडेन्ट श्री खगेन गजमेरज्यू।
उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि भुटानी ढुकढुकी परिवारकै सदस्य गायक सिडि बिजय अधिकारीज्यूलाई कृपया आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ मिठो गला र कलाको धनी हुनुहुन्छ। सँगै परिचय गराउनु पर्दाखेरि उहाँ मेरो विद्यार्थी पनि हुनुहुन्छ। उहाँकै आयोजनामा, उहाँकै संयोजकमा यहाँहरूमा आज हामी उपस्थित हुन सकेका हौँ। यो जानकारी गराउँदै विशेष अतिथिको रूपमा म आसन ग्रहण गरिदिनुको लागि पत्रकार तथा साहित्यकार श्री टंक सुब्बा सम्बाहाङ्फेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि गायक तथा सङ्गीतकार श्री धनु ग्याङ्गी मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा समाजसेवी उहाँ नुवाकोटबाट यो गाउँठाउँको सेवाको लागि अनवरत खटेर यहाँसम्म आइपुग्नु भएको छ। उहाँको यो उपस्थितिलाई सम्मान गर्दै म समाजसेवी श्री श्याम मगरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा म आसन ग्रहण गरिदिनुको लागि प्रोफिलिक माध्यमिक विद्यालयका संस्थापक अध्यक्ष श्री ईश्वर गुरुङज्यूलाई म मञ्चमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा अतिथिको रूपमा समाजसेवी भँगेरीबाट होसियार सिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणको लागि समाजसेवी कुलगाउँ तिमी भित्र मिठो बोल सधैँभरि छ सङ्गीत तिमी भित्र मिठो बोल सधैँभरि, यो शिक्षा यहाँहरूमाझ बाँड्दै कृपया स्वागत अभिवादन गरिदिन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण देश विदेशबाट पाल्नुभएका सम्पूर्णलाई स्वागत अभिवादन गरिदिनुको लागि समाजसेवी श्री दीपक गुरुङज्यूलाई म मञ्चमा हार्दिक अनुरोध गर्दछु। श्री दीपक गुरुङज्यू।
ढुकढुकी भूकम्प पीडित लागि राहत वितरण कार्यक्रमका सभापतिज्यू र आजका प्रमुख अतिथिज्यूहरू र अतिथिगणहरू, म आज सर्वप्रथम साह्रै आभार व्यक्त गर्न चाहन्छु। यो जुन इन्द्रबहादुर गुरुङको माध्यमबाट हामी सम्पूर्ण हामी सबै गाउँका दाजुभाइको लागि उहाँले गरेको सहयोग योगदान हाम्रो दिमागमा सधैँ अविस्मरणीय रहने, उहाँहरूको योगदान र सहयोग यो मानस पटलमा सधैँ अविस्मरणीय भएर घुम्ने पनि म जनाउन चाहन्छु। हुनसक्छ मानिसले गर्ने सेवा सहयोग सधैँको लागि अथवा केही समयको लागि विभिन्न किसिमको हुन सक्छ। हामीलाई यति समय योगदान गरिसक्नुभएका श्री इन्द्रबहादुर गुरुङ अनुपज्यूलाई मेरो व्यक्तिगत तर्फबाट हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँसँग मेरो सङ्गत नभएको भएदेखि सायद यहाँहरूमाझ म यसरी उपस्थित हुन सक्थिनँ होला। त्यसकारण यो कार्यक्रमकै श्रृङ्खलालाई अगाडि बढाउने क्रममा भुटानी ढुकढुकी कार्यक्रमबारे स्पष्ट पारेर आफ्नो मन्तव्य राखिदिनुको लागि यहाँ उपस्थित विशेष अतिथिको रूपमा गायक सिडि बिजय अधिकारीज्यूलाई मञ्चमा हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सर। मेरो आदरणीय गुरु अनुप गुरुङ सर भन्छु मैले। र यहाँ उपस्थित सबैजना यस भूकम्पबाट पीडित रहनुभएका बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो नम्रपूर्वक नमस्कार छ। धेरै हामी बोल्न चाहनु, हामी सम्भवतः समय मिल्यो भने फर्कने तर्खरमै छौँ। केही समय ढिलो भयो, यहाँहरूको लागि क्षमा प्रार्थी पनि छौँ। विशेष गरी यो भुटानी ढुकढुकी भूकम्प पीडितका लागि राहत वितरण कार्यक्रम हामी विगत 2-3 हप्तादेखि नै अगाडि बढाइरहेका छौँ। भुटानी ढुकढुकी भन्ने एउटा कार्यक्रम छ युएसएमा। यो कुनै पनि एउटा गैर सरकारी संस्था पनि होइन, सरकारी संस्था पनि होइन, कुनै पनि एउटा विशेष हाम्रो जस्तै कलाकारहरूको समूहको एउटा संस्था हो, जसलाई सञ्चालन गर्नुहुन्छ राकेश काफ्ले ज्यूले। उहाँ भुटानी शरणार्थी भएर नेपालमा बस्नु भएको थियो र अमेरिका जानुभएको थियो र त्यहाँबाट पनि नेपाली कला संस्कृतिलाई अझै अगाडि बढाउने क्रममा विशेष गरी भुटानी कला र साहित्यलाई संरक्षण गर्ने अनि नेपालीपन झल्काउने, नेपाली गीत सङ्गीतहरूलाई अगाडि बढाउने क्रममा यो कार्यक्रमको थालनी गर्नुभएको थियो। र हरेक महिना एपिसोडहरू आइरहन्छ भुटानी ढुकढुकीको, र अहिलेलाई भने त्यो एपिसोड केही समयको लागि बन्द गरेर उहाँहरूको कार्यक्रमबाट मार्फत राकेश काफ्ले दाजुको अगुवाईमा रकमहरू सङ्कलन गर्दै हामी नेपालको विभिन्न भूकम्प पीडितहरूको स्थानमा पुग्दै आइरहेका छौँ। रकमले भ्याएसम्म हामी सबै ठाउँ पुग्ने आशा छ। हामी नुवाकोटमा पुग्यौँ दुई ठाउँमा र अहिले यहाँ आयौँ। विशेष धन्यवाद दिन चाहन्छौँ यो पहल गर्ने, कोअर्डिनेसन गर्नु मेरो आदरणीय गुरु अनुप गुरुङलाई। र यहाँहरूले अपेक्षा गर्ने अनुसार ठुलै सहयोग हामीले गर्न नसक्नु पनि सक्छौँ। सायद हामीसँग यहाँ चाहे अनुसारको रकम पनि छैन, तर यहाँहरूको लागि मन राख्नको लागि, यहाँहरूको घाउमा केही मलम लगाउनको लागि हामीमाझ भएको रकम यहाँलाई बाँड्नेछौँ। सबै 150 घर हुनुहुन्छ यहाँहरूको लागि। र यति भन्दै यहाँ मसँग हातेमालो गर्दै आउने, यसलाई कोअर्डिनेसन गरेर मध्यस्थकर्ताको भूमिका निभाउनु हुने मेरो आदरणीय गुरु पनि, सङ्गीतकार, गायककार, एरेन्जर सबै अत्यन्तै बहुमुखी प्रतिभाका धनी दाजु हुनुहुन्छ। वास्तवमा उहाँ पहिला बोल्नुपर्ने थियो, म बोलेँ, नो प्रब्लम। बोल्नुहुनेछ पनि। धनु दाईलाई धन्यवाद दिन चाहन्छु। समाजसेवी श्याम मगर अनि क्यामराम्यानमा खिचिरहनु भएको छ टङ्क दाई, साहित्यकार अनि पत्रकार पनि हुनुहुन्छ। विशेष धन्यवाद त म नदिइरहन सक्दिनँ, उहाँ बिना यो कार्यक्रम हाम्रो अपुरो हुने थियो र दुःख गरेर पोखराबाट हामी आइपुगेपछि उहाँ ट्याक्सी लिएर पनि दुःख गरेर यति अब कष्टको साथ आइदिनु भयो। धन्यवाद दिन चाहन्छु म खगेन गजमे दाजुलाई तालीले धन्यवाद दिउँ र कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म अनुसरलाई अनुरोध गर्न चाहन्छु। केही छुटेका कुराहरू छन्, धनु दाइले पनि भन्नुहुनेछ। धन्यवाद। इभेन्टमा हुँदाखेरि लेखनाथ पचभैमा बालगीत प्रोग्राम थियो। केशव शर्मा मिसले गीत लेख्नु भएको थियो र अनुप गुरुङ सरले मलाई मादल बजाएर यसरी गाउनुपर्छ, यसरी ताल मिलाउनुपर्छ बाबु भनेर सिकाउनु भएको थियो र म अनि कन्फिडेन्ट भएर गएर म सेकेन्ड भएको थिएँ। त्यो याद आयो। अनि सरले मलाई अनुरोध गर्नुभयो एउटा गीत गाउनको लागि, भूकम्पको गीत भन्नुभयो। मैले हालसालै एउटा भूकम्पको गीत गाइसकेको पनि छु र आफै सिरियस भएर मोडल पनि गरिसकेको छु। भग्नावशेषहरूलाई राखेर भिडियो पनि भइसकेको छ, आउनु बाँकी नै छ। सेन्टिमेन्टल टाइपको गाउँ, त्यो अलि कस्तो हुन्छ भने भूकम्पले गरेको क्षतिको रूपमा त्यो गीत बनेको छ। थोरै एक स्थायी मात्रै गाउँछु यहाँको लागि। यो कलाकार हो कि होइन फेरि यहाँको कौतुक लाग्ला। गायक हुँ म, गाएरै सुनाउनेछु, सुन्नुहोला। डिआर अटो दाईको शब्द उहाँ कोरियामा हुनुहुन्छ, भूकम्पको गीत उहाँले सङ्गीत गर्नुभएको र मैले गाउँदैछु। अब हार्मोनियममा बजाएर गाउनु पर्ने, स्केल मिलाएर गाउनु पर्ने चाहिँ यहाँ कस्तो हुन्छ, बिग्रियो भने माफ गरिदिनु।
ओ नेपालमा, ओ नेपालमा, यो के भयो हामीलाई, यो के गर्यो हामीलाई निष्ठुरी दैवले, यो के गर्यो हामीलाई निष्ठुरी दैवले, यो के गर्यो हामीलाई, आँसुको आहलमा डुबाई रुवाउनै रुवायो, सहनै नसक्ने कस्तो शोकमा डुबायो, सहनै नसक्ने कस्तो शोकमा डुबायो। हेर्दा हेर्दै आँखै सामु कैयौँको प्राण उठ्यो, एकैछिनको भूकम्पले सारा खुसी लुट्यो, हो सारा खुसी लुट्यो। यो कस्तो बिचलियामा कस्तो रुवाबासी, यो कस्तो बिचलियामा कस्तो रुवाबासी। ओ नेपालमा, ओ नेपालमा, ओ नेपालमा, हो।
धन्यवाद छ यहाँले मलाई मेरो आवाज मात्र सुनाए, धन्यवाद छ। सेन्टिमेन्टल गीत थियो, बसेर सुनिदिनु भयो, धन्यवाद छ। भूकम्प सम्बन्धी गीत थियो, यहाँहरूको लागि सुनाएँ, म ओझेल पर्न चाहन्छु, धन्यवाद।
धेरै धेरै धन्यवाद गायक श्री विजय अधिकारीज्यू। जुटौँ साथमा यो देशको भविष्य हाम्रो हातमा, यति मिठो गीत उहाँले गाउनुभएको थियो। अझै पनि मेरो मानसपटलमा ताजै छ, त्यो मैले यहाँहरूमाझ बाँड्न चाहेँ। कृपया यतिखेर फेरि आफ्नो मन्तव्य भनिन्छ, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि रे, जहाँ पुग्दैन कवि त्यहाँ पुग्छन् अनुभवी रे। यतिखेर म आफ्नो अनुभव यहाँ प्रस्तुत गरिदिनको लागि पत्रकार तथा साहित्यकार उहाँ धनकुटाबाट यो ठाउँमा आउनुभएको छ। पूर्वबाट पश्चिम उकाली ओह्राली गर्दै उहाँलाई हार्दिक स्वागत गर्दै म मञ्चमा हार्दिक अनुरोध गर्दछु श्री टंक सुब्बा सम्बाहाङ्फेज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका सभापतिज्यू, अमेरिकादेखि आउनुभएका आजका प्रमुख अतिथि खगेन गजमेरज्यू, मेरा सहकर्मी साथीहरू धनु ग्याङमी, सिडि बिजय अधिकारी र हाम्रा समाजसेवी भाइ, आज हामी तपाईहरूलाई नै सम्झेर आएका हौँ। भूकम्पले हामीलाई पनि तपाईहरूलाई जस्तै नै धक्का दिएको छ। हाम्रो पनि घरहरू भत्केका छन्, तर हामी हाम्रो ठाउँमा तपाईहरूको जति हाम्रो घरहरू भत्केका छैनन्। केही खान पाएका छौँ, केही लाउन पाएका छौँ। तपाईहरूको हाम्रोभन्दा धेरै पीडा देखेर हामीले त्यो पीडामा अलिकति मलम लाउन सकिन्छ कि भन्ने दृष्टिकोणले यो भुटानी ढुकढुकी कार्यक्रम अन्तर्गत हामी संयुक्त अथवा गोलबन्द भएर आएका छौँ र यसको लागि, यो संयोजनको लागि हाम्रो खगेन गजमेरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अमेरिकामा रहनुभएका राकेश काफ्लेजी त धन्यवादको पात्र हुनुहुन्छ नै। र म धेरै नबोलौँ, हामीसँग समय पनि छैन। अब केही समय पछाडि यसको विषयमा हाम्रो प्रमुख अतिथिज्यूले पनि बोल्नुहुनेछ र हामी एक प्रकारले तपाईहरूको दुःखमा थोरै साथ दिन आएका हौँ। किन भन्दाखेरि हामी पूर्वमा रहे पनि नेपाली हौँ, तपाईहरू पश्चिममा रहे पनि नेपाली नै हौँ। हामी एक नेपाली हौँ। भोलि हामीलाई त्यस्तो दुःख आइपर्ला, त्यस बेला तपाईहरूले साथ दिनुहुन्छ। अहिले तपाईहरूलाई त्यस्तो परिरहेछ, हामी साथ दिन आइरहेछौँ। यसलाई त्यत्रो ठुलो नसम्झिनु होला, एउटा सानो सद्भाव मात्रै हो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पक्कै पनि टंक सुब्बा सम्बाहाङ्फे दाजु, यतिखेर हाम्रो घर भत्किएको छ, यतिखेर हाम्रो मन भत्किएको छ, यतिखेर तपाईँ मलमपट्टि लिएर हाम्रो घाउमा, चराइरहेको घाउमा मलमपट्टि लगाउन आइपुग्नु भएको छ। यहाँलाई हामी धेरै धेरै सम्मानका साथ स्वागत अभिवादन टक्र्याउँदछौँ। यतिखेर फेरि आफ्नो मन्तव्यको लागि म मञ्चमा हाम्रा गायक तथा सङ्गीतकार श्री धनु ग्याङमी मगरज्यूलाई मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अनुदाई। उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा म गायक तथा सङ्गीतकार धनु ग्याङमीको तर्फबाट एकमुष्ट नमस्कार। विशेष गरी भुटानी ढुकढुकी कार्यक्रम मार्फत भन्न चाहन्छु। मन्त्री प्रधानमन्त्रीको दरबार ढल्यो, तपाईँ हामी जस्तो सोझा निमुखा गरिबको घरबार ढल्यो। म भूकम्पलाई च्यालेन्ज गर्न चाहन्छु कि बल कति छ तेरो खल्ती र थैलीमा, किनभने हामी गोर्खाली हौँ। तैँले, मैले भूकम्पलाई भन्दैछु, त भूकम्पले कालमुनिको बास त गराइस गराइस, कालमुनिको बास हुनेहरू स्वर्गमा के गर्दैछन् थाहा छैन, तर हामी जस्तो सोझो मान्छेलाई किन कालमुनिको बास पालमुनिको बास बनाउँदैछस्? तपाईँको जस्तै पीडा मेरो छातीभित्र पनि छ। मैले पनि यही भूकम्पमा मेरो काकाको छोरी र भान्जी गुमाएर आएको छु। धेरै दुखी नहुनु होला, तपाईँको जस्तै घर हाम्रो पनि ढलेको छ। हामी पनि पालमुनि नै सुत्दैछौँ, पाल पनि छैन अझै हाम्रो त, खुल्ला चौरमा सुतेको छौँ। काठमाडौँमा खुल्ला चौरमा सुतेको छौँ हामीहरू, हैन? तपाईँ त गाई गोठमा सुत्नु पाउनु भएको छ होला, तैपनि तपाईँको जस्तै पीडामा मलम लाउन, तपाईँको जस्तै पीडा हामीसँग पनि छ। पीडा साटासाट गर्न तपाईँ समक्ष आइपुगेको छौँ। भुटानी ढुकढुकी कार्यक्रम मार्फत आदरणीय दाई राकेश काफ्लेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। एकचोटि ताली। ठिक, बाँकी कुराहरू म भन्दै पनि जान्छु, मेरो अझै अरू कार्यक्रमहरू बाँकी छ, तपाईँहरूसँग आउला। यति भन्दै यो मैले बोल्ने दुईटा शब्द चाहिँ यहाँ टुङ्ग्याउन चाहन्छु, अरू बाँकी फेरि चार पाँचवटा चाहिँ बाँकी छ, फेरि आउनेछु। धन्यवाद।
आफ्नो पीडा, आफ्नो सम्पूर्ण कुराहरू, आफ्नो भोगाईहरू यहाँहरूमा आज बाँडेर जानुभएको छ। फेरि कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो मन्तव्य राखिदिनुको लागि आजको यो भुटानी ढुकढुकी युएसए भूकम्प पीडितका लागि राहत वितरण कार्यक्रमका प्रमुख अतिथिज्यू भुटानी ढुकढुकीका भाइस प्रेसिडेन्ट रोहन ज्वेलर्सका प्रोपाइटर श्री खगेन गजमेरज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनुको लागि मञ्चमा हार्दिक अनुरोध गर्दछु। श्री खगेन गजमेरज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, साथै उपस्थित सज्जनवृन्दहरूमा मेरो नमस्ते। भुटानी ढुकढुकी युएसए भूकम्प पीडितका लागि राहत वितरण कार्यक्रम लिएर हामी आएका छौँ हजुरहरूको घर दैलोमा। र यो भुटानी ढुकढुकी कार्यक्रम कस्तो हो भनेर म छोटकरीमा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। जति पनि विश्वभरमा छरिएर बसेका छन् नेपाली भाषी भुटानीहरू, भुटान भन्ने एउटा सानो देश हजुरहरूले सुन्नुभएकै होला, हिमालयकै काखमा छ, नेपाल जस्तै सानो सुन्दर छ। र पहिला हामी नेपालमा जति पनि शरणार्थी शिविरमा 18-19 वर्ष बस्यौँ, त्यसपछि तेस्रो देश पुनर्वास अन्तर्गत हामी अहिले 9वटा देशमा छरिएर बसेका छौँ। युरोप लगायत, युरोप, अमेरिका, अस्ट्रेलिया लगायत 9वटा देशमा बसेका छौँ। र तिनै भुटानीहरू जसको साहित्य सृजना भनौँ, कलाकारिता र हरेक क्षेत्रलाई संरक्षण गर्दै यो कार्यक्रम अघि बढिरहेको छ। र यो रकम पनि हामीहरूले त्यहाँ बस्ने जति पनि नेपाली भाषीहरू हुनुहुन्छ छौँ, उहाँहरूबाट 5 रुपियाँ, 10 रुपियाँ होइन, त्यसपछि 20 रुपियाँ सङ्कलन गरेर हामीहरूले तपाईँहरूको गाउँठाउँमा ल्याएका छौँ। थोरै भए पनि राहत सामग्री पक्कै पनि हजुरहरूले स्वीकार्नुहुन्छ होला। र यति भन्दै म यो कार्यक्रम अघि बढाउनको लागि हाम्रो सञ्चालकज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
चन्द्रोदय माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक श्री इमान सिंह गुरुङज्यूलाई मञ्चमा हार्दिक अनुरोध गर्दछु। श्री इमान सिंह गुरुङज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक मेरा आदरणीय मित्र अनुप गुरुङज्यू। आजका यस कार्यक्रमका सभापति महोदयज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा रहनुहुने प्रमुख अतिथिज्यू, अन्य ड्यासमा आसीन अतिथि महानुभावहरू लगायत सम्पूर्ण उपस्थिति दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूमा सर्वप्रथम त यो आजको यो भुटानी ढुकढुकी युएसए भूकम्प राहत पीडितका लागि राहत वितरण कार्यक्रममा जुन दुई शब्द धन्यवादका लागि बोल्ने जुन अवसर दिनुभयो, यो म आफैमा सौभाग्य ठानेको छु र यो कार्यक्रम सञ्चालक मित्रहरूलाई अब आयोजक कमिटीलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष त आज यो देशमा हाम्रो यो मुलुकमा सधैँ यो गरिबीले टाउको उठाउन नसक्ने अवस्थाको यो मुलुकमा हाम्रो लागि अत्यन्तै महाभूकम्प जसले मानवीय क्षति, भौतिक संरचना सम्पूर्ण ध्वस्त पारेको छ, यो हाम्रो अगाडि यो कहिले पनि बिर्सनी नगरी यसले सताएको छ। सबैलाई पीडा छ, हामी कहाँ जाउँ के गरौँ भनेर सताइरहेको अवस्थामा आज यो संस्था जुन ढुकढुकी युएसए भूकम्प पीडितका लागि राहत वितरण कार्यक्रम लिएर यो ठाउँमा जुन उपस्थित हुनुभयो, यहाँहरूको लागि, यहाँहरूको निम्ति हामी सबैले बाँचुन्जेलसम्म मात्र नभएर हामीले कुनै एउटा बोर्ड बुलेटिनमा लेखेर यो मितिमा आएको 2072 वैशाख 12 गते आएको महाभूकम्पमा कोलमा हाम्रो यो श्रीनाथकोट धरोहरमा छरिएर रहेका यो यो घरधुरी यो यो समुदायमा यसरी राहत गर्नु उहाँहरूले सहयोग गर्नुभयो भन्ने कुराहरू कहिले पनि नबिर्सने गरी भोलि यो धरती छौन्जेल पनि उहाँहरूको नाम सम्झना रहिरहने गरी राख्नु पाएमा त्यो अत्यन्तै बेस हुने थियो भन्ने मलाई लागेको छ। र अभागी हाम्रो मर्म चिनेर यो ठाउँमा आफ्नो समयहरूलाई आफ्नो समस्याहरूलाई पछाडि थाती राखेर आइदिनु भयो। हाम्रो यो सुकिएका अब घाउमा अथवा हाम्रा रुजेका यी आँखाहरूमा सुकिसकेका आँसुहरूलाई फेरि यहाँहरूले अर्को प्राणदान दिने जुन तप त्याग गर्नुभयो, यसको लागि उहाँहरूप्रति हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवादका साथ हामी यहाँलाई समर्पण गर्न चाहन्छौँ।
धन्यवाद मन्तव्यको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो चन्द्रोदय माध्यमिक विद्यालयका सह प्रधानाध्यापक सहायक प्रधानाध्यापक श्री मानसिंह गुरुङज्यू। मुटुको कुनै सिमाना हुँदैन, तिमी 10 गजा नखोज। मुटुको कुनै सिमाना हुँदैन, तिमी 10 गजा नखोज। सबैको आकाश एउटै हो, तिमी व्यर्थै साथ नकोर, तिमी व्यर्थै साथ नकोर। केवल पँधेरो फरक हाम्रो, केवल पँधेरो फरक हाम्रो, पिउने पानी त एउटै हो। बतास बेग्लै भएर के भो, आखिर फेर्ने श्वास त एउटै हो, आखिर फेर्ने श्वास त एउटै हो। यतिखेर भुटानी ढुकढुकी भूकम्प पीडितका लागि राहत वितरण कार्यक्रमका संयोजक, आयोजक, प्रायोजक सम्पूर्णलाई सम्झँदै।
ओठ मलिनो छ, त्यसैले म आफ्नो मुटुमाथि ढुङ्गा राखेर पनि थोरै हाँस्ने र हँसाउने कोसिस पनि गर्दैछु। धन्यवाद भाइ। अनौपचारिक होइन, यो औपचारिकै हो, म भन्छु यो औपचारिक हो होइन। यिनले बोलेर बोलेर अब औपचारिक कार्यक्रम सकेर अब के चाहिँ दिन्छन् त यिनले भन्ने होला होइन तपाईँहरूलाई। हामी दिन्छौँ। हामीसँग अब अलिकति विविध कारणले गर्दाखेरि सामग्री सामान त हामीले ल्याएको छैनौँ होइन, हजुरहरूलाई म प्रश्न पार्न चाहन्छु। तर हामीले भुटानी ढुकढुकीले जति सक्छ आर्थिक यहाँहरूको हातमा नुन तेल चामल के किन्नुहुन्छ त्यसको निम्ति हामीले रु 4-4 हजार प्रत्येक घर परिवारको निम्ति राखेका छौँ। त्यो कति उचित कति अनुचित एकचोटि ताली त दिनै पर्यो। यति भन्दै गर्दा म आदरणीय दाई भुटानी ढुकढुकीका निर्देशक राकेश काफ्लेज्यूलाई धेरै धेरै सम्झिन चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद।
त्यही कार्यक्रमका भाइस प्रेसिडेन्ट हाम्रा दाई खगेन्द्र गजमेरज्यूलाई विशेष धन्यवाद। हाम्रा गायक तथा सङ्गीतकार गायक भाइ सिडि बिजय अधिकारीलाई धन्यवाद। हाम्रो टङ्क सुब्बा सम्बाहाङ्फे दाईलाई धन्यवाद। हाम्रो श्याम मगरलाई धन्यवाद। उहाँ सरहरूलाई धेरै धेरै धन्यवाद। र मैले यो मञ्चमा धेरै यो पुरुष देखेँ। पुरुष प्रधान देशमा यस्तै हो, कहिलेकाहीँ मिल्दैन के। म त फेरि फ्याट्टै बोल्ने मान्छे, 33% भनेको छ, यहाँ 0 माइनस 33% पनि छैन, ठिकै छ, केही छैन। हामीले तर 100मा 100% पार्ने कोसिस गरेका छौँ, महिलाको नाममा दिँदैछौँ यो पैसा। ताली जाओस् न एकचोटि, के गर्नु होइन। अब यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका निम्ति म गायक भाइ सिडि बिजय अधिकारी खोजी प्रतिभा 2 मा नसा पिउने बानी भएछु भन्ने गीत उहाँको चर्चित गीत पनि हो। त्यो गीतको गायक उहाँ हो। उहाँलाई एकचोटि ताली बजाउँदै यहाँ टेबलतिर बोलाउन अनुरोध गर्दछु, आउन अनुरोध गर्दछु। र हाम्रो भुटानी ढुकढुकीका भाइस प्रेसिडेन्ट हाम्रा दाई खगेन्द्र गजमेरज्यूलाई अगाडि आउन अनुरोध गर्दछु। र म यो माइक्रोफोन पनि यो वितरण कार्यक्रम नसकुन्जेल आदरणीय दाई खगेन्द्र गजमेरज्यूलाई नै दिनेछु। दाईले बोलाउनु हुनेछ, उहाँको एकदम तरिका छ के, वितरण गर्ने तरिका छ उहाँको। त्यसैले गर्दाखेरि यो माइक्रोफोन पनि दाईलाई नै दिएँ। म एकछिन कार्यक्रम नसकुन्जेललाई म बस्छु। हाम्रो गायक भाइ सिडि बिजय अधिकारीसँग तरिका छ, खगेन्द्र दाईसँग तरिका छ, मसँग बोल्ने मात्रै तरिका छ, गर्ने तरिका त्यति छैन कि। त्यो भएकोले गर्दाखेरि सायदै धेरै पछि म पनि हाँस्न पाएँ, तपाईँ पनि हाँस्न पाउनुभयो, म पनि हाँस्न पाएँ, हामी सबै हाँस्न पायौँ। तपाईँ हामी बिचको वर्ग एउटै, वर्गीय माया गाँस्न पायौँ। यो माइक्रोफोन खगेन्द्र दाईलाई
त्यसको लागि क्षमा प्रार्थी छौँ। र हामीले जे जति रकम हामीले सङ्कलन गरेर हजुरहरूको सामुन्ने ल्याएका छौँ सहज स्वीकार दिनुहोला र त्यसले आवश्यक परेको सामग्रीहरू हजुरहरूले व्यवस्था मिलाउनुहुन्छ होला भन्ने आश लिएर हामी केही बेर पछाडि यो राहतको कार्यक्रम अघि बढाउन गइरहेका छौँ। म नाम बोलाउने छु, क्रमैसँगले हजुरहरू अगाडि आएर आफ्नो आफ्नो भागमा परेको जे जति रकम छ त्यो लिएर जानुहोला। नम्बर 1 मा हुनुहुन्छ लक्ष्मी गुरुङज्यू, अगाडि आउनुहोस् त।
उद्घाटन जस्तो पनि हुँदैछ, सबैले ताली बजाइदिनु होला। नम्बर 2 मा सीता गुरुङ। सीता गुरुङ, एकदमै ढिलो नगर्नु होला। सीता गुरुङ, सरी मिश्री गुरुङ, मिश्री गुरुङ, मिश्री गुरुङ, मिश्री गुरुङ। त्यसपछि टिका गुरुङ तयारी हुनु होला। मिश्री गुरुङ, मिश्री गुरुङ, मिश्री गुरुङ, टिका गुरुङ, टिका गुरुङ, टिका गुरुङ, मनमाया गुरुङ, मनमाया गुरुङ, सुकमाया गुरुङ तयार हुनु होला। मनमाया, मनमाया गुरुङ, सुकमाया गुरुङ, दुर्गा गुरुङ पनि तयार हुनु होला। सुकमाया गुरुङ, दुर्गा गुरुङ, दुर्गा गुरुङ, संसारी गुरुङ, दुर्गा गुरुङ, संसारी गुरुङ, दुर्गा गुरुङ, दुर्गा माया गुरुङ है, माया पनि रहेछ, दुर्गा माया गुरुङ, संसारी गुरुङ, संसारी, ल दुर्गा माया पनि भयो। बुध माया गुरुङ, बुध माया गुरुङ, भवि माया गुरुङ, भवि माया, बुध माया आउँदै हुनुहुन्छ, भवि माया पनि आउन तयारी हुनुहुन्छ। बुध माया, भवि माया गुरुङ, भवि माया, भीमा गुरुङ, भीमा गुरुङ, ए सरी मिमा, ल मिमा गुरुङ, ल मिमा गुरुङ, खोइ मिमा गुरुङ, पति माया गुरुङ, पति माया गुरुङ, पति माया गुरुङ। अब तल माया घिमिरे, बिस्तारै माथि मायाको पनि आउँछ। तल माया घिमिरे आउनु होला, तल माया,